प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मानजनक र लाभदायी अन्तर्राष्ट्रिय सम्बन्ध बनाएर अगाडि बढ्ने बताएका छन्। शनिबार बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। नेपालले युएनलाई आत्मसात गरेर अन्तर्राष्ट्रिय नीति अगाडि बढाउने समेत प्रधानमन्त्री ओलीले बताए। युएनको वडापत्र, मानवाधिकार घोषणा पत्र, समानता तथा राष्ट्रिय हितका लागि अन्तर्राष्ट्रिय सम्झौताहरूलाई आत्मसात गर्ने उनले बताएका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबैसँग सम्मान सम्बन्ध राख्ने उल्लेख गर्दै उनले भने, हाम्रा बाहिरी र आन्तरिक नीतिहरू सुस्पष्ट छ, सही छन्। नेपालले असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको बताउँदै उनले असंलग्न आन्दोलनका सिद्धान्तहरूलाई मानेर अगाडि बढिरहेको पनि बताएका छन्। उनले भनेका छन्, हाम्रो कसैप्रति झुकाव हुँदैन, हामी कसैसँग संलग्न हुँदैनौँ, हामी कुनै सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। एमाले संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री ओलीले वाद विवाद वा कुनै पनि प्रकारको तनाव भएमा कसैप्रति ढल्किने भन्दा तटस्थ ढंगले वार्ताद्वारा समस्याको समाधान होस् भन्ने ढंगले अगाडि बढ्ने आकांक्षा राखेको बताए। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने नेपालको नीति रहेको बताउँदै प्रधानमन्त्री ओलीले यी सबै कुरामा आफ्नो पार्टी स्पष्ट रहेको बताए। उनले भने, हाम्रो आधार पोलिसी यिनै हुन्। अहिले कसैको तनावमा सामेल नहुने स्पष्ट पार्दै प्रधानमन्त्री ओलीले सबैसँग सम्मान मित्रवत व्यवहार गरेर अगाडि बढ्ने बताए। देशको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रहितलाई सर्वमान्य मानी मानवतावादी दृष्टिकोणलाई आत्मसात गरी अगाडि बढ्नुपर्छ उनले भने। छिमेकी मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध घनीभूत गरी पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध कायम गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, संयुक्त राष्ट्रसंघ तथा बहुपक्षीय मञ्चहरूमा नेपालको भूमिकालाई थप प्रभावकारी र सशक्त बनाउँदै हित प्रवर्धन गरिनेछ। परराष्ट्र नीति 2077ले त्यही सिद्धान्तलाई बढावा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सबैसँग मित्रता, छैन कसैसँग शत्रुतालाई परराष्ट्र नीतिको मूल आधार रहने घोषणा गरेका थिए। छिमेकी मित्र राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध घनीभूत गरी पारस्परिक लाभ र सम्मानमा आधारित सम्बन्ध कायम गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, संयुक्त राष्ट्रसंघ तथा बहुपक्षीय मञ्चहरूमा नेपालको भूमिकालाई थप प्रभावकारी र सशक्त बनाउँदै हित प्रवर्धन गरिनेछ। परराष्ट्र नीति 2077ले त्यही सिद्धान्तलाई बढावा दिएको छ। राष्ट्रिय हितको रक्षा गर्न संयुक्त राष्ट्रसंघको वडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताका आधारमा स्वतन्त्र परराष्ट्र नीतिलाई अवलम्बन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। नेपाल आबद्ध क्षेत्रीय सहयोग संगठन मार्फत क्षेत्रीय सहयोगलाई नेपालको हित अनुसार अर्थपूर्ण र प्रभावकारी बनाइने लक्ष्य राखिएको छ। त्यस्तै आर्थिक कूटनीतिलाई सहायता, लगानी, श्रम बजार, पर्यटन र व्यापार प्रवर्धनको महत्वपूर्ण औजारका रूपमा स्थापित गर्दै मुलुकभित्र र बाहिर आर्थिक कूटनीतिका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिने पनि जनाइएको छ। गैर आवासीय नेपालीहरूको क्षमता र सञ्जाललाई उपयोग गर्ने सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मानलाई अभिवृद्धि गर्ने नीति पनि सरकारले लिएको छ। यसपटक सरकारले राम्रा नीति कार्यक्रम ल्याएको दावी प्रधानमन्त्री ओलीले गरेका छन्। उनले विपक्षीहरूले गरेको विरोधमा नघोलिन पार्टीका सांसदहरूलाई पनि सुझाव दिएका छन्। म माननीय सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रा नीतिहरू सही छन्, सही छन् भन्ने कुरामा ढुक्कले अगाडि बढ्नु भए हुन्छ। उनले भने, विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको होला। कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन। सरकारका सही कुराहरूको पनि विरोध गर्न प्रतिपक्षी दलहरू बाध्य रहेको जिकिर गर्दै प्रधानमन्त्री ओलीले भने, सही कुराको विरोध गरेको रेकर्ड उहाँहरूको नाममा भविष्यसम्मका लागि कायम रहनेछ। यस्तै ओलीले संसदमा आफ्नो प्रस्तुति प्रभावकारी बनाउन सांसदहरूलाई निर्देशन पनि दिएका छन्। उनले सांसद जिम्मेवार हुनुपर्ने भन्दै राम्रोसँग अध्ययन गरेर मात्रै बोल्न निर्देशन दिए। बुँदागत रूपमा टिपेर बोल्नुपर्ने उनले बताए। विपक्षीले विरोध गर्ने, गलत नियतले बोल्ने भएकाले तत्काल प्रतिवाद गर्न सक्ने गरी सांसदहरूले तयारी गर्नुपर्नेमा उनले जोड दिएका छन्। लेखेर ल्याएको वक्तव्यमा तत्काल उठेका प्रश्नको जवाफ दिन सकिँदैन, असहज हुन्छ। उनले भने, तत्काल उठेका कुराहरूको प्रतिवाद हामीले गर्नुपर्ने हुन्छ। हरेक सांसदहरूले गलत कुरामा उठेको खण्डनहरूमा पनि बोल्नै पर्ने हुन्छ। त्यस ढंगले आफूलाई प्रस्तुत गरेर आउनु म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ओलीले भनेका छन्।